आज हामी धेरैजनासँग आएका छौँ र एउटा होलीको अवसर पारेर पनि हामी यो ठाउँमा घुम्दै आउँदै गर्दा बाटोहरू चाहिँ धेरै धुलो भएको बाटोहरू रहेछ हैन, गाडीहरू यस्तो खालको आउँदो रहेछ। अनि हामी चाहिँ अहिले 6 जना भएर घुम्न आएको हैन। यता हुनुहुन्छ भेनाजु, यता पारी हुनुहुन्छ भने यता हिउँहरू पनि तपाईहरूले देख्न सक्नुहुन्छ। अनि नास्ता पानी चिया जस्तै खान पर्यो भने पनि माथि होटेलहरू चाहिँ उपलब्ध रहेको छ यो ठाउँमा। र हामीले यहाँ माथि चौरी गाईहरू पनि हेर्नेछौँ। चौरीहरू हेर्न हामी तयार भइसकेका छौँ। यहाँ माथि चाहिँ चौरी गाईहरू हेर्नुहोस् है, मैले तपाईँलाई देखाउने छु। चारवटा चौरी यहाँ चौरी चाहिँ यस्तो खालको रहेको चाहिँ। अब मैले त देखेको थिएन, पहिलोपटक यहाँनिर चौरी देख्दैछु हैन। ए चारवटा है, एउटा सेतो खालको रहेको छ भने कालो कालो, उता सेतो खालको रहेको छ हैन। हान्जी हान्जी चौरीहरू चाहिँ दामी देखिरहेको छ है। अब यहाँ पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यति धेरै मान्छेहरू घुम्न चाहिँ आउँदो रहेछ कि हिउँ हेर्नलाई पनि आउनै पर्ने हुन्छ। बजारहरू चाहिँ आएको साथी बजार बासी र मासु बजार।
मासु बजार, मासु बजार, कुफुरी मासु बजार।
ए यति धेरै मान्छेहरू चाहिँ हुँदो रहेछ यो ठाउँमा।
खै छरे
पन्जाहरू, टोपीहरू, सलहरू सबै टाइपका पाउँछ। ह्यान्डिक्राफ्टहरू पनि पाउँदो रहेछ। म्यागी, यो चाहिँ म्यागी हो। यहाँ इन्डियाको चाउचाउ म्यागी हो के खास गरेर। यहाँ चाहिँ गेम खेल्ने रिङ फालौँ मै बडा हो।
रिंग करने रिंग बॉल गेम बास्केटबॉल से 5 गिलास गिराने पर 500 का इनाम, 50 का गेम इनाम 500, 500 गिलास गिराना है।
हामी चाहिँ यो ठाउँमा घुम्दैछौँ है आज। यो बल गिलास ढाल्ने यहाँनिर रहेको छ भने यहाँ पनि यो रिङ फाल्ने।
कुन सा बजार है रे ये?
अहिले हामी सबैतिर मार्केटमा आइरहेछौँ है। एउटा मेला जस्तै नै लाग्दो रहेछ भन्ने कुरा। अब मेला सेमाङको हो मराउ।
बाहर गए टुरिस्ट इलाका चाहिँ अब टुरिस्ट गाडी र गोरा हुरी चाहिँ आएको र गोरा
ए टुरिस्ट, ए हो, खास गरेर चाहिँ यो एउटा टुरिस्टको एरिया रहेछ होइन। यो घुम्न आउने मान्छेहरूको खानपान हुन्छ नि, त्यो चाहिँ यहाँ खाने रहेछ।
आगे गोरा आएगा ना, आगे गोरा आएगा,
टावरहरू पनि माथि डाँडामा त्यति धेरै
आगे गोरा आएगा ना।
रहेको रहेछ। अनि माथि मन्दिर रहेछ है, मन्दिर त्यहाँ ध्वजाहरू चाहिँ यति धेरै झुन्डाएको रहेछ।
मासु का मंदिर है ये, का मंदिर है, मासु का मंदिर है।
हामी 6 जना छौँ। 6 जनामा हामी यो एउटा टुरिज्म सेक्टरभित्र पर्ने एउटा नास्ता पानी खाने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। 6 जना साथीहरू पछाडि हुनुहुन्छ। यहाँ चाहिँ सबै कुराहरू पाउनुहुन्छ, टोपीहरू। यो चाहिँ यताको स्पेसल टोपी। खानपिनहरू चाहिँ यहाँ पाउँदो रहेछन्।
आज हामी होलीको अवसर पारेर डुल्न चाहिँ आएको है। त्यसलाई हान्ने
जा ओए।
सिनेमेटिक नहीं बनी यही।
ਥੱਲੇ ਇੱਕ ਗਲਾਸ ਸੁੱਟ ਦੇ। ਜਾ ਏ ਘੋੜਿਆ।
यसरी आउँछ है। टार्गेट आफ्नो निशाना चाहिँ सही छ कि छैन भन्ने कुराले यहाँ चाहिँ चेक गर्न पाउँदो रहेछ। यहाँ तपाईँले घोडा चढ्ने हो भने पनि फेरि आउन सक्नुहुन्छ है। यति धेरै घोडाहरू देख्न सक्नुहुन्छ है। अनि म भने चाहिँ अहिले घोडाहरूको छेउमा जाँदैछु, टाइम पास गर्न परेका। फेरि हर्ष कि झाडी काल्नका त्रामी खेरेर बसी अनि या छिन्डेकाल भ्याट जैरेकाल मोर। आज हाम्रो चाहिँ यता हिउँ खेल्ने भनेर त आइयो है। यता छ नि एकदमै मजाको हिउँहरू पहिला धेरै आइसकेको रहेछ कि अहिले यस्तो खालको रहेको छ है। अब भनौँ भने म पनि यहाँ हिउँ खेल्न चाहिँ आइसकेको है। पछाडि पछाडि तपाईँ देख्न सक्नुहुन्छ अहिले। तर यस्तै कालो भइसकेको रहेछ कि यहाँ सबै, यो पुरै मैलो मैलो लागेर है। अब भन्नुहुन्छ भने हिउँतिर बाटोको धुलो मैलो लागेर चाहिँ कालो भएको छ, तर पनि म यहाँ हिँड्ने कोसिस चाहिँ गर्छु है। अह हेर्नुहोस् त साथीहरू, यति दामी हिउँ भइरहेको छ कि यहाँ है। चारैतिरबाट हिउँ, फोटो खिच्नेहरू पनि धेरै छन् होइन। म पनि आजको दिनमा यतै नै हिउँ खेल्न आइसकेको छु है। चरप चरप उडेछ यहाँ फेरि, हेर्नुहोस् न। यसरी हिउँ खेल्ने हो मजाले आरामले। यो माथि चाहिँ कालो भए पनि यहाँ मुनि चाहिँ यति चम्किलो हिउँहरू छ कि है। ल आज घुम्ने भनेको यही नै हो। अलिकति हिउँ परेको बेलामा भएन है। सबैतिर माथिबाट हेर्न त हिउँहरू लपक्कै ढाकिसकेको छ र यता फोटो खिच्नेहरू भिडियो बनाउनेहरू पनि यतै नै छन् होइन। भेना मामा भाइ एकजना यताको बासिन्दा नै रहेछ, यता आउनुभएको रहेछ। सबैजना गरेर 5जना भएर हामी भिडियो खिच्ने यताउता डुल्ने गरिराखेका छौँ। बाए बासिर